Hey guys, welcome back to my channel. आज फेरि तपाईहरुलाई स्वागत छ नयाँ भिडियो नयाँ दिनको सुरुवातसँगै। तपाईहरु कस्तो के हुनुहुन्छ, सन्चै बिसन्चो आरामै हुनुहुन्छ होला सायद। म पनि एकदमै ठिक छु गाइजहरू। अनि आजको यात्रा मेरो कलेजतिरै रहनेछ गाइजहरू। अब रुममा पुगौँ पहिला, अनि त्यसपछि कलेज जाँदैछु गाइजहरू। अनि के छ कस्तो छ के हुन्छ कस्तो हुन्छ तपाईहरुलाई सबै एक्सप्लोर गर्नेवाला छु आज। ओके गाइस, जस आज चाहिँ मौसम चाहिँ जस यस्तो खालको छ है गाइजहरू, हेर्न सक्नुहुन्छ पछाडि अगाडि। धेरै लामो भ्लग चाहिँ बनाउँदिनँ म, तपाईहरुलाई फेरि बोरिङ हुन सक्छ भनेर। त्यही हो गाइजहरू। ओके ल त गाइज, म चाहिँ अहिले लगभग एकछिन सुतेँ रुममा गएर, अनि अब चाहिँ म कलेज हिँडिसकेको छु गाइजहरू। कलेज जान्छु, त्यसपछि एकछिन पढेर दुई प्लेट तिन प्लेट लगभग 3 प्लेट जति पढेर म फर्किन्छु गाइजहरू। ओके माइक्रो आइया। फाइनल्ली गाइस कलेज त आइपुग्यो। ढिला भयो, ढिला हुन लाग्यो गाइस। ओके गाइस, कलेजमा के हुन्छ।
2,000 years later.
गुरु तपाईँले मलाई के लुक्को तान्नुभयो?
फाइनली ब्याक टु होम भइसकेको छ गाइजहरू। अहिले चाहिँ कलेजबाट आइपुग्नु लागिसकेको छ। माइक्रोबाट झरेर नि अब रुममा जाँदैछु गाइजहरू। अब खानासाना खाएर के हुन्छ अब हेर। Let's see.
2,000 years later.
Guys, म चाहिँ एकछिन अहिले यहाँ लेखेर बसिरहेको छु। एकछिन सुतेँ, आएर खानासाना खाएँ, मजासँग सुत्यो, अनि थोरै लेखिरहेको छु। अनि फेरि ड्युटी जाने बेला हुन लागिसकेको छ। सुशान्तले म कति गर्यो बाबु? हाई हाई,
हाई,
खै त भ्लगको इन्ट्रो देऊ न बाबु।
यो चाहिँ हाम्रो हात्ती रहेछ guys.
होइन, भ्लगको इन्ट्रो देऊ न बाबु। खै हाम्रो सुशान्तले भ्लगको इन्ट्रो दिन्छ अब। Hello guys.
Welcome to my new vlog. हाम्रो भ्लगलाई अन्त्यसम्म हेरिदिनु होला।
सुशान्तले चाहिँ होमवर्क भ्याइसक्यो, तर सुप्रियाको हालत यस्तो छ यहाँतिर। यस्तो प्लान्टहरूलाई यहाँ के अरे के गर्नु लागेको यो?
यसलाई चाहिँ होइन, मैले अब यो यसरी बाँधेर अब यसलाई चाहिँ कपीमा टाँस्नु गरेर यसको फाइदा, युजेस अनि बेफाइदाहरू के छ सबै लेख्नुपर्ने भएर स्काउट भन्दा भयो नि।
यो त बाबरी रहेछ।
बाबरी फुल एक दुईजना सिकाएको
यसको फाइदा छैन, थाहा छैन? बाबरी फुलको रुवा लागेको बेलामा काम लाग्छ यो, धेरै फाइदा छ यस्तो।
बेफाइदा के हो? बेफाइदा के हो? बेफाइदा पनि छैन।
पुदिना यो धेरै प्रयोग गऱ्यो भने साइड इफेक्ट हुनसक्छ भन्ने कुराहरू लेख्दा हुन्छ। तर त्यस्तो यो चाहिँ के हो यो?
दाल एउटै हो।
ए यस्तो दालहरू हुन्छ बाटोमा?
अनि के त
दाल हुँदैन बाटोमा। बाटोमा जे जे भेट्छ त्यो भनेपछि दाल त अनि कहाँ बाटोमा
यो चाहिँ भोकटेको पात है।
भोकटेहरू त होला बाटोतिर नि। यो भोकटेको लेख्न सकिहाल्छ नि। यो चाहिँ के हो? I don't know, यो थाहा छैन मलाई नि। यो त के अरे रहेछ, सागको रहेछ,
लट्टेको साग गाइस।
लट्टेको साग पो रहेछ। ल त अब गाइजहरू, म चाहिँ अब एकछिन होमवर्क थोरै एउटा क्वेसन एन्सरको लेख्नु बाँकी छ।
अनि अङ्कलले खाना बनाएर कलेज जाने हो गाइस,
कलेज होइन आज, अब ड्युटी जाने बेला भइसक्यो।
अफिस।
अनि एउटा होमवर्क सकाउँछु अनि फेरि चाहिँ अब म ड्युटी जानुपर्ने हुन्छ गाइजहरू।
अङ्कल चाहिँ ड्युटी गर्ने
फाइनल्ली गाइज मैले होमवर्क चाहिँ कम्प्लिट गरेँ। जस अस्ति म क्लास हिजो जस नगरकोट गएर मैले होमवर्क चाहिँ छुट्याएको थियो लेख्न चाहिँ, अनि साथीको फोटो खिचेर ल्याएर चाहिँ लेखेको गाइज।
गाइस।
अनि अब आज चाहिँ म ड्युटी हिँड्ने लागेको, अब चाहिँ जान्छु। सुसान बस्नु ल। आइया, आज सुत्नसम्म सुतेछु गाइज, टन्नै सुतेछु। अनि खानासाना बनाउनु पनि भ्याएन, अनि खाना आज नखाने विचार गरेको। ओइ के गरेको यो सुसानको पारा यस्तो छ क्या फेरि हाम्रो सुसानको
हेलो गाइस, अहिले चाहिँ मैले यो बाबा टिपेर ल्याइसकेको छु। अब कपीमा टाल्नु पऱ्यो नि त होइन गाइस। होमवर्क गऱ्यो भने चाहिँ एउटा ब्याच पाउँछ क्या, त्यही भएर ब्याच पाएपछि अब फेरि अब जसले जसले होमवर्क गर्छ उनीहरूले ब्याच पाउँछ। ब्याच आएपछि फेरि सिनियर हुन्छ नि त्यो स्काउटको, त्यही भएर चाहिँ मैले होमवर्क गर्न आँटेको है त।
खुब सिनियर होला नि।
मैले अहिलेसम्म यति धेरै प्लान्टहरू कलेक्ट गरेर ल्याइसकेँ। भोकटीको प्लान्ट, यो दाल होला सायद, अनि
दाल हो कि भात हो?
यो दुबो, पुदिना। हामी
बाई बाई सुसान।
गाइस, अहिले चाहिँ म यता तपाईँहरू हेर्न सक्नुहुन्छ पुदिनालाई जम्मा गर्दैछु है।
टेप छ त टेप टाँस्नलाई?
अन्त छैन,
केले टाँस्ने त? गमले?
श्रीनाले दिन्छ अरे अहिले पछि।
ल bye Susan, bye bye. Okay guys, म हिँडेको अब।
अङ्कल
अनि
म चाहिँ अब यसरी हिपिङ नट्स गराउँदैछु।
होइन गाइस, विलेजबाट गाइस।
पहिला यसलाई चाहिँ यसरी
हाम्रो लागि चक्लेटहरू पनि ल्याइसकेको
के होला त्यो?
हिपिङ नट्स भन्छ क्या यसलाई। यो सबैको डोरीमा हुन्छ। अब यसलाई यहाँबाट सानो बाँध्ने त,
यो चाहिँ हाम्रो
ए एउटा गाँठो बनाउने के अरे धागोले?
यसलाई हुइपिङ भन्छ कि। यस्तो बनायो भने थोरै मार्क्सहरू अलि गर्छ। अनि यो सकेपछि चाहिँ होइन, अलिक डोरी चाहिँ छोटो भएछ है, यो भित्र हाल्ने। यो भित्र हालेपछि तल्लो पनि हुन्छ। यो तल्लोलाई यसरी डोरी तानेपछि नदेख्ने हुन्छ। त्यसले चाहिँ त्यसलाई हुपिङ नट्स भनिन्छ है गाइज।
आमामा, ल
गाइस, हुपिङ मोड भन्दैन गाइस।
Whipping notch,
whipping nuts भन्छ, नट्स, NUTS, nuts, नटिङ।
Whipping notch. ल बाई, मलाई थाहा छैन।
ल त गाइज, Bye bye.
A few moments later.
Finally Grande आइपुग्यौँ। अब चाहिँ म चाहिँ ड्युटी गर्नुपर्ने हुन्छ गाइजहरू। ओके, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र भिडियोलाई मन पऱ्यो भने लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु होला। Okay guys, thank you.